नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ प्रदोत कप्पु बाबा युट्युब च्यानलमा। आज तपाईहरुको सामु लिएर आएको छु एउटा वायरलेस इयरफोनको अनबक्सिङ साथै सर्ट रिभ्यू। टेक्नोलोजीको जमानामा आइरहेको विभिन्न किसिमका परिवर्तनहरू सँगसँगै हामीले अहिले बिस्तारै स्मार्टफोनहरूमा हट्दै गइरहेको 3.5 एमएमको हेडफोन ज्याक देखिरहेका छौँ। पछिल्लो समयमा निकै लोकप्रिय रहेको हेडफोन ज्याक अहिले हट्ने क्रममा छ र त्यो सँगसँगै वायरलेस इयरफोन र इयरबड्सहरूको लोकप्रियता पनि बजारमा बढिरहेको छ। र आज तपाईँहरूसँग मैले लिएर आएको छु यस डिजिक्रम ब्रान्डको इयरबड्स, स्टेरियो इयरबड्स भनेर यहाँ लेखिएको छ। X9 model रहेको छ। यो चाहिँ ब्लुटुथबाट कनेक्ट हुने इयरफोन हो। र डिजिकमको बारेमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ एउटा Hong Kong based technology company रहेको छ। यहाँ देख्न सक्नुहुन्छ Hong Kong, Digicom Futuristic Technology Limited Hong Kong. र डिजिकमले इलेक्ट्रोनिक आइटम्समा विभिन्न किसिमका इलेक्ट्रोनिक्स आइटमहरू उत्पादन गर्दै आइरहेको कुरा हामीलाई थाहा छँदैछ। र आज हामी यस X9 इयरबड्समा के के फिचर्सहरू रहेका छन् त्यसलाई हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, यतापट्टिको बक्समा देख्न सक्नुहुन्छ incredible sound Bluetooth X9 stereo earbuds लेखिएको छ। त्यसै यहाँ यसको फिचर्सहरू दिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा। Bluetooth wireless connection, up to 5 hours play time, voice control, package कन्टेन्टमा छ Bluetooth stereo earbuds, USB to micro USB cable र युजर गाइड। र यसमा म्याग्नेटिक होल्डर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले म देखाउने छु यसले कसरी काम गर्छ भनेर। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बक्सको यतापट्टि दिएको छ wireless music, rechargeable micro USB, works with smart devices, built in mic and contacts भनेर। बक्स कन्टेन्ट एकदमै आकर्षक देखिन्छ, प्याकेजिङ एकदमै राम्रो छ। बाहिरबाट पनि हामीले कस्तो खालको इयरबड्स यसमा रहेछ भन्ने कुरा बाहिरबाट देख्न सक्छौँ। ओके, यसलाई म अनबक्सिङ गर्न गइरहेको छु। यतापट्टि हामी यसरी खोल्न सक्छौँ। यहाँबाट मैले यसलाई निकालेँ, यस्तो किसिमको कनेक्सन रहेको छ। यो बक्सलाई यतापट्टि राखिदिउँ। यहाँ चाहिँ यसलाई यसरी यहाँ छिराइएको छ वायरलाई। यहाँ हाम्रो वायर र यहाँ बक्समा अरू के रहेछ त भन्दाखेरि हामी देख्न सक्छौँ एउटा माइक्रो USB 2.0 चार्जिङको लागि रहेको छ। यसलाई हामीले यो ब्लुटुथ डिभाइसमा कनेक्ट गरेर यसलाई हामीले चार्जरमा अथवा पावर ब्याङ्कमा कनेक्ट गर्न सक्छौँ। त्यस्तै हामीसँग एउटा यहाँ युजर गाइड पनि दिएको छ। युजर गाइड देख्न सक्नुहुन्छ, डिजिकम ब्लुटुथ कसरी पेयरिङ गर्ने, त्यसै गरी यसमा के के कन्ट्रोलहरू रहेको छ, त्यो कुरा अन अफ कसरी गर्ने त्यो कुराहरू यहाँ दिएको छ। ब्याट्री कसरी चेक गर्ने अनि बक्स कन्टेनिङ के छ, how can we charge होइन, ती कुराहरू हामी यहाँ देख्न सक्छौँ। यसलाई मैले साइडमा राखिदिएँ र यो चार्जरलाई पनि मैले साइडमा राखिदिएँ। अब हामीसँग रहेको छ मेन इयरफोन। यसमा यो टिपहरू पनि दिएको छ है, तपाईँहरूले एक्स्ट्रा टिपलाई पनि युज गर्न सक्नुहुन्छ अब कानको साइज अनुसार है। यसलाई मैले बाहिर निकालेँ बक्सबाट। यो हाम्रो रहेको छ वायरलेस इयरफोन। यसको डिजिकम ब्रान्डिङ लेखिएको छ। यहाँनिर पावर अन अफको लागि पेयरिङको लागि पनि छ। यहाँबाट तपाईँले USB 2.0 जुन अहिलेको चार्जर छ त्यो यसरी लगाएर चार्ज गर्न सक्नुहुन्छ। लगभग 1.5देखि 2 घन्टा चार्ज गर्न लाग्छ भने यसले 5देखि 6 घन्टाको ब्याट्री ब्याकअप पनि दिन्छ। अनि यसको वायरको क्वालिटीको कुरा गर्नु यहाँ एकदम मजाले यसलाई जोइन गरिएको छ, यो हत्तपत्त निक्लिँदैन। वायर पनि तपाईँले देख्न सक्नुहुन्छ, राम्रो क्वालिटीको वायर छ, पक्कै पनि यो हत्तपत्त चुडिने बाङ्गिने हुँदैन। र यहाँनिर तपाईँलाई झुन्ड्याउनको लागि लुगाको कलरहरूमा सपोर्टको लागि यहाँ चाहिँ म्याग्नेटिक जुन होल्डर दिएको छ, यसरी यो टाँसिन्छ। यहाँ दुईवटा म्याग्नेट युज गरिएको छ, प्लसमा यहाँ नर्थ र साउथ पोलको म्याग्नेट पक्कै पनि युज गरिएको हुनुपर्छ। अब हाम्रो यो इयरबड्सको चाहिँ डिजाइन यस्तो खालको छ, यहाँ डिजिकमको लोगो छ। यो पनि म्याग्नेटिक होल्डरसहित आउँछ। यो एक आपसमा यसरी युज नगरेको बेलामा हामीले यसलाई टसाएर राख्न सक्छौँ। यहाँ पनि जोइनिङ राम्रो छ यसको। यहाँ सानो इयरपिस जस्तो सानो देख्न सकिन्छ। यसरी यहाँ पनि सानो तपाईँले देख्न सक्नुहुन्छ, माइकको पनि काम गर्छ यसले। र यसमा यो अन अफको लागि दिएको छ, यहाँबाट अन अफ गर्ने, पेयरिङ गर्ने हुन्छ। यो यसरी प्लिक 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 रातो रातो खालको बल्दछ। चार्ज हुँदाखेरि पनि यसरी बल्छ यो। फुल चार्ज पछि ब्लू कलरको बल्छ। यहाँबाट तपाईँले भोल्युम अप, भोल्युम डाउन र यसलाई प्रेस गरेर थिचिरहनु भयो भने यसले नेक्स्ट सङ पनि प्ले गर्छ। बिल्ड क्वालिटी एकदमै राम्रो छ, लाइट वेट छ। सो मलाई चाहिँ एकदम राम्रो लागेको यो, किनकि अहिले मार्केटमा यदि राम्रो ब्रान्डको हामीले इयरफोन खोज्न गयौँ भनेदेखि मलाई लाग्छ भन्दा कम प्राइसमा राम्रो ब्रान्डको इयरफोन पाउन गाह्रो नै हुन्छ। डिजिकम एउटा राम्रो खालको ब्रान्ड, यसले 1 वर्षको वारेन्टी पनि दिएको छ। त्यसैले मलाई चाहिँ यो अब रिम्याक्सहरू, जेबिएलहरू भन्दाखेरि पनि राम्रो र स्थिर लागेको। साउन्ड क्वालिटी राम्रो छ यसको। नर्मल साउन्ड, अब धेरै बेस सुन्नको लागि त अभियसली पनि यसले काम गर्दैन, तर एभरेज साउन्ड सबै खालको गीतहरू सुन्नको लागि, भोइस रेकर्डिङ गर्नको लागि एउटा राम्रो डिभाइसको रूपमा हामीले यसलाई युज गर्न सक्छौँ। र यसको प्राइस भन्नुपर्दा यो डिजी स्टोर विराटनगर सेन्ट्रल मलमा रहेको छ, त्यहाँबाट 1279मा खरिद गरिएको। दराज.कममा तपाईँले 13,050, तेह्र, सरी, 1350, 1300सम्ममा पनि देख्नुहुन्छ, तर त्यसमा सिपिङ चार्ज 80 रुपियाँ जोड्दाखेरि यो अलिकति महँगो पर्न आउँछ। यदि तपाईँ अफलाइनमै नजिकै डिजिकमको स्टोर छ भने त्यहाँबाट खरिद गर्न सक्नुहुन्छ। एउटा राम्रो प्राइसमा एउटा राम्रो खालको ब्लुटुथ इयरफोन तपाईँले पाउन सक्नुहुन्छ। सजिलै कनेक्ट हुन्छ, एकदमै कनेक्ट गर्न पनि एकदमै छिटो छ, टाइम लाग्दैन। त्यसै गरी साउन्ड क्वालिटी पनि यसको राम्रो रहेको छ। रेन्ज पनि तपाईँको एउटा कोठामा मजाले यसले भ्याउँछ। So this is Digicom Bluetooth earphone. तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू के यो इयरफोन तपाईँलाई राम्रो लाग्यो किन्न सक्नुहुन्छ, के किन्दै हुनुहुन्छ या तपाईँसँग अलरेडी किनिसक्नु भएको छ, के छ तपाईँको प्रतिक्रिया? कृपया कमेन्टमा व्यक्त गर्नुहोला। अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।